पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एउटा साउन्ड रेकर्डको बारेमा बताउन गइरहेको छु। तपाईले भिडियो लास्टसम्म हेरिदिनु हुने म ठुलो आशा गर्दछु। सबैभन्दा पहिला फेसबुकमा लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटर छ भने ट्विटरबाट फलो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, सबै ठाउँबाट फलो र लाइक गर्नुहोला भन्ने म ठुलो आशा राख्दछु। जस्तै तपाईले पिसिओमा रेकर्ड गर्नुहुन्छ, स्क्रिन रेकर्ड गर्नुहुन्छ, जस्तै तपाईको ल्यापटपमा अथवा डेस्कटपबाट, मोबाइलबाट नि कोही कोही बेला चाहिँ स्क्रिन रेकर्ड गर्दाखेरि क्लियर आउँदैन, जस्तै भोइसहरू क्लियर आउँदैन, जस्तै भोइसहरू क्लियर गराउनको लागि कुन सफ्टवेयरले काम गर्छ म त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। जस्तै तपाईँले हेर्नुहोस्, जस्तै एउटा साथीले प्रश्न गर्नुभएको थियो, कमेन्टमा सुझाव सोध्नु भएको थियो, मैले पिसिओ जतिखेर पनि रेकर्ड गर्छु मेरो आवाजहरू पिसिओ कराएको, पिसिओको जो फ्यानको चलिरहेको हुन्छ त्यसको आवाज आउँछ, जस्तै पिसिओ उहाँ उहाँ गरेर यस्तो गरेको सुनिन्छ, त्यो क्लियर आवाज कसरी बनाउने मलाई बताउनुहोस् न भन्नुभएको थियो। म त्यसै बारेमा भिडियो बनाउनु गर्छु, उहाँले हेरेर पनि केही कुराहरू सिक्नुहुन्छ जस्तो लागेको छ। सबैभन्दा के छ भने तपाईँले एउटा पहिला चाहिँ पिसिओबाट स्क्रिन रेकर्ड गर्नुहोस्, अडियो बन्द गरेर तपाईँले सेटिङ गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले स्क्रिन रेकर्डको भिडियोमा पनि मैले हालेको छु, तपाईँले मेरो उक्त भिडियोहरू हेरिदिनु होला। र तपाईँले साउन्ड रेकर्ड कसरी आफ्नो साउन्ड बेहतर गराउने अथवा कसरी राम्रो गराउने भन्ने बारेमा बताउन गइरहेको छु। जस्तै प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले माथि गएर यस्तो मैले पहिले खोलेर राखेको छु, यहाँ जस्तै तपाईँले गएर सर्च गर्नुपर्ने हुन्छ साउन्ड रेकर्ड भनेर। जस्तै यहाँ तपाईँले यहाँ सर्च गर्नुहोस् साउन्ड रेकर्ड, जस्तै साउन्ड रेकर्डर भनेर सर्च गर्नुहोस्। साउन्ड रेकर्डर सर्च गरिसकेपछि यहाँ धेरै प्रकारको साउन्ड रेकर्ड आउँछ। जस्तै मैले सबै एक एक प्रयोग गरेँ तर मलाई त्यति ठिक लागेन। यस्तै मैले सबै सुरुमा मैले साउन्ड रेकर्ड कुन चाहिँ भोइसले राम्रो गराउँ, मेरा सुरुका दुई तिनवटा भिडियोहरू पनि छन् त्यस्तै आवाज नआएको, अलिक क्लियर आवाज नभएको त्यस्तै भिडियोहरू पनि छन्। जस्तै यहाँ धेरैहरू छ, जस्तै हेर्न सक्नुहुन्छ मैले मोबाइलको रेकर्डहरू पनि कसरी गर्ने हुन्छ, जस्तै साउन्ड रेकर्ड अडियो भन्ने छ यो जस्तै हेर्नुहोस् यस्तो तरिकाको हुन्छ यसको logo, sound recorder audio recorder, यो एकदम राम्रो छ। मैले यसलाई प्रयोग गर्दै आइरहेको छु। यहाँ तल हेर्न सक्नुहुन्छ मैले इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गर्नुहोला। यस्तो तरिकाको छ यसको लोगो, यहाँ हेर्नुहोस् तल तपाईँले साउन्ड रेकर्ड लगातार गरिरहनुपर्छ, तपाईँले त्यहाँ स्टोर गर्न मिल्दैन। मैले सुनेर त मैले बोलेर त देखाउँदैन, किन भन्दाखेरि मेरो यहाँ यो बोलेपछि मेरो सायद आवाज बन्द हुन्छ होला, मैले त्यहाँ ट्राई गर्छु, त्यही पनि यस्तो तरिकाको छ लोगो। अनि तपाईँको मेमोरीको हिसाबले हुन्छ, यस्तो तरिकाले गएर बस्छ। यहाँ हेर्नुहोस् पहिले दिएको छ। तपाईँले जस्तै कुनै पनि सफ्टवेयरहरू डाउनलोड गर्दाखेरि इन्स्टल गर्ने समयमा त्यहाँ तल मुनि फोटो हुन्छ, त्यहाँ हेरेर त्यही हिसाबले इन्स्टल गर्नु होला। जस्तै अब यहीँबाटै ओपन गरेर देखाउँ, मैले सबै भिडियोमा यहीँबाट आफ्नो मोबाइलबाट भोइस रेकर्ड गरेर यस्तो तरिकाको लोगो आउँछ। जस्तै म ट्राई गर्छु, सायद मेरो भोइस बन्द हुन्छ होला, मैले यहाँ भोइस भने भने। जस्तै म आफ्नै च्यानलको बारेमा बताउन गइरहेको छु। जे पनि सिक्नुहोस्, जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी साउन्ड रेकर्ड भोइस कसरी रेकर्ड गर्ने भन्ने बारेमा सिक्नेछौँ। जस्तै यति नै गरौँ। जस्तै
सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी साउन्ड रेकर्ड भोइस कसरी रेकर्ड गर्ने भन्ने बारेमा सिक्नेछौँ।
यस्तै यस्तै गरेर तपाईँले यो यस्तै यस्तै गरी गरी तपाईँले अरू अरू रेकर्डहरू गर्न सक्नुहुन्छ। तपाईँले डिलिट गर्नु पऱ्यो भने डिलिट पनि गर्न सक्नुहुन्छ, साइडमा डिलिटको अप्सन छ। यदि तपाईँको पुरानो छ भने यहाँ तिनवटा एरो बनेको छ साइडमा, यो तिनवटा एरोमा क्लिक गर्नुहोस्, सरी प्रचार आयो। यस्तै मैले पहिला रेकर्ड गरेको थिएँ, यहाँनिर आएर बसेको छ। तपाईँले एउटा एउटा रेकर्ड खोलेर सुन्न सक्नुहुन्छ, एउटा एउटा भोइसहरू रेकर्डहरू खोलेर मैले कुन चाहिँ रेकर्ड गरेको थिएँ, कति तारिक गरेको थिएँ, सबै यहाँ डेट अटोमेटिक सेट हुन्छ। तपाईँले यहीँबाट पठाउन पनि मिल्छ, यहाँबाट तपाईँले नाम पनि चेन्ज गर्न मिल्छ, यहीँबाट डिलिट पनि गर्न मिल्छ, यस्तै डिलिटहरू गर्न पनि मिल्छ।
मैले धेरै भिडियोहरू पिसीबाट रेकर्ड गरेका तपाईँले हेर्नुहुन्छ। सफ्टवेयरहरू एनी भिडियो कन्भर्टरमा के के कुन कुन फर्मेटमा डाउन फर्मेटमा कन्भर्ट गर्न सकिन्छ, how to arrange money YouTube channel भनेर मैले भिडियोहरू पनि बनाइसकेको छु। मैले यही साउन्ड रेकर्डको प्रयोग गरिरहेको छु। जस्तै तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, जस्तै तपाईँले साउन्डहरू एकदम राम्रो बनाउनुको लागि, बेहतर बनाउनुको लागि यी भिडियोहरू यसबाट तपाईँले पहिला मोबाइलबाट अडियो रेकर्ड गरेर आफ्नो पिसीमा अडियो साउन्ड बन्द गराए, रेकर्डको अडियो साउन्ड बन्द गरेर त्यहाँ यसलाई अडियो लगाएर त्यहाँ तपाईँले जोड्न सक्नुहुन्छ र तपाईँको भिडियो एडिटरमा जोडिसकेपछि तपाईँले एकदम राम्रो आवाजहरू मिलाउन सक्नुहुन्छ। कहीँ कसैको डिस्टर्ब पनि हुँदैन, कसैको कम्प्युटरको पनि डिस्टर्ब आउँदैन, त्यस्तो खाले बनाउन सक्नुहुन्छ। हस्, आजलाई यति नै, एउटा छोटो भिडियो थियो। तपाईँले भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु, लाइक गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ, आफ्नो सुझाव पनि लेख्न सक्नुहुन्छ। हस्, धन्यवाद, शुभ दिन, thank you.